तल राख भनेको, तल राख। सम्धिनी, यो के हो?
ए त तेरी आमाको पक्ष नभएर तँ भाउजूको पक्षमा? अब भन्, त तेरी भाउजूको पक्षमा छस् कि तेरी आमाको पक्षमा छस्?
हेलो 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 सही साहब,
रोजर रोजर, सुन्दैछु सर।
माने गाउँबाट गोमा नाम गरेकी महिलाले फोन गरेकी थिइन्, त्यहाँ ठुलो घटना घटेको छ अरे।
त्योभन्दा धेरै कुरा के बोलिराख्नु, म अहिले जान्छु।
ठिक छ, जान त जाऊ, तर तिम्रो यो जुन पेटमा बच्चा छ नि, त्यसलाई तिमीले सकुशल धरतीमा जन्म दिनुपर्छ। यदि तिमीले यो पेटको बच्चालाई जन्म दिएन भने नि तिमीलाई मेरो मायाले सराप्नेछ।
दिदी, मैले नानीलाई कानमा समाएर सुधार्ने कोसिस गरेकी छु, एकचोटि तल हिँड्नुहोस्।
ओहो, पक्कै पनि त्यही केटा हुन सक्छ।
अब हामीले त्यति गरियो, अब तुरुन्तै पुलिसलाई फोन हानिहाल त।
भाउजू छोड्नु न। तपाईँ छोरी मान्छे भएर छोरी मान्छेको पीडा किन बुझ्नुहुन्न? आमा, ए आमा,
छोड्नु न। ओइ, किन बोलाइस् फेरि?
एकचोटि यहाँ बाहिर आउनुहोस् त।
ल हेर के गरे कि त भाउजू भएर नन्दको कान समाएर बसिछस् त, के गरिरह यसले?
कान मात्र होइन आमा, नानीले यस्तै व्यवहार देखाइरहेसी गाला साला फुट्ने गरी चर्कन हानिदिन्छु। होइन, आफ्नै दाइ भाउजूको घर कसरी भार्न सके कि?
लौ के गरिरह यसले नगर्ने काम? त्यस्तो केही पनि गरी छैन बुहारी, तैँले बुझ्दाखेरि त्यस्तै बुझेकी होस्। यसले घर भान्न त होइन, भाउजूले गरेको गल्तीलाई सुधार्न खोजेकी हो।
ए त्यस्तो पो आमा। अनि नानी सानो सानो कुरा लिएर आमालाई किन लगाउनुहुन्छ तपाईँले?
हेर्नु न भाउजू, जेठी भाउजू नै उस्तै हो। यहाँबाट माइत जान्छु भनेर बाटोमा गएर केटा भेट्नुभयो, अनि त्यसपछि म घर फर्केर आएको हो। अनि आमालाई भनेको त्यो मेरो के गल्ती हो र भाउजू?
गल्ती त छोरीले केही पनि गरेकी छैन कान्छी बुहारी, तैँले यत्तिकै गल्ती देखिकी होस्। तैँले त्यस्तो जो देखिस् भने बरु तँ त्यो जेठी बुहारी त्यहाँबाट छोरी म बसेर सरसल्लाह गरौँ न, के हो कसो हो भनेर। हेर त, त्यसले त्यो केटालाई त यहीँ घरसम्म पनि ल्याएकी रहेछ अस्ति। त्यत्रो हुँदा पनि त खालि दिदी दिदी किन भन्छस् त, हाम्रा कुरा पताउन्नेस्?
ए हाम्रो घरमा पाहुना आउँदै नहुने हो र, आएर पनि त फर्केर गएका हुन्। यदि आउँदैमा केही गल्ती भयो भने ठिक छ, म दिदीलाई बोलाएर आउँछु, बसेर कुरा गरौँला।
छोरी हामी पो के बाहिर उभिने हो त, हिँड भित्र गएर बसौँ, त्यहीँ लिएर आउँछ त्यसकी जेठानीलाई।
दिदी, मैले नानीलाई कानमा समाएर सुधार्ने कोसिस गरेकी छु, एकचोटि तल हिँड्नुहोस्।
के गर्नु, छोरो पनि सहरतिर गएको छ र भएको छोरी पनि बिहा गरेर दिइहाल्यो। यही भएको बुढाबुढी पनि सँगै बस्न पाइएन। त्यो बुढी छोरीकामा जान्छु भनेर चुमचुम चुमचुम गर्दै हिँड्यो, कहाँ पुगी होला? गएर एकचोटि फोन त गर्न पर्ने नि, कहाँ पुगी आफैले गर्नु पर्यो।
ए बुढाको फोन पो आएछ। भन्नुहोस् बुढा।
मैले के भन्ने हो र, त्यहाँ गएर सम्झाइ बुझाइ गर सम्धिनलाई छोरीलाई।
भने लिएर आइज, पठाए भने, होइन भने त्यहीँ सम्झाइ बुझाइ गरेर आइज। त्यहाँ गएर फेरि बुरुक बुरुक उफ्रेर तागत देखाउने काम नगरिस्, कुटुम्बको घरमा राम्रो हुँदैन फेरि।
तपाईँ चुप्प लाग्नुहोस्, म अझै घर पुगेकी छैन, म जङ्गलकै बाटामा छु, सायद 2-4 मिनटमा पुग्छु होला। त्यसपछि उहाँ गएर बुझेपछि तपाईँलाई फोन गर्छु। किन छोड्ने मैले त्यत्तिकै? सहमतिमा 2-4 दिन छोरीलाई माइत ल्याएर राख्न दिन्छन् र राम्रोसँग पठाउँछन् भने ठिकै छ, पठाउँछन्, पठाउँदैनन् भने मैले यत्तिकै छोड्दिनँ तिनीहरूलाई।
ल ल, त्यहाँ सम्झाइ बुझाइ गरेर आइज। म चाहिँ एकचोटि फेरि छोरालाई फोन गर्छु। छोरो गएको पनि एक महिना भइसक्यो, चाँडै आउँछु भन्थ्यो, अहिलेसम्म आउँदैन। यहाँ म पनि फेरि एक्लै हुने भएँ।
हजुर चुप्प लाउनुहोस्, हजुरको छोरालाई फोन गर्ने भए गर्नुहोस्, मलाई सुनाउनु पर्दैन। मलाई अहिले ढिला भएछ, म त जान्छु।
हेलो हेलो, ल यसले त फोन पो काट्यो कि क्या हो, त्यत्तिकै राखिदियो फेरि। हेत्तेरी, यो बारीमा मात्रै कति डुल्नु। अब घरमा जान्छु, छोरालाई फोन गर्छु, छोराले के भन्दो रहेछ।
दिदी, तपाईँले त्यो पहिलाको केटालाई भेट्न बोलाउनु भएको कि अन्जानमा भेट भएको? नानीले त आमासँग भेट्न बोलाए जसरी कुरा गर्नु भएको थियो रे।
मैले भेट्न बोलाएको होइन बहिनी, म लोट्न खोज्दाखेरि आएर अरविन्दले समात्या हो। त्यति देख्दैमा नानीको सोच गलत भयो।
अनि छोरी तैँले के भनी कि त? तेरी भाउजूलाई त लड्न खोजे बेला समाएको मात्र हो अरे त्यो केटाले। तैँले त लौ केटा बोलाइरहेछन्, भाउजूलाई समायो भनेर आइथिस् त, के भने कि त्यस्ती बुहारी? अनि तैँले फेरि त्यो केटालाई त यही घरमै बोलाइथिस् गरे त अस्ति, किन बोलाए कि त?
भयो आमा, बितिसकेको कुरा नगरौँ। बरु तपाईँको छोरा पनि अझै 4-5 महिना आउनुहुन्न अरे, मलाई म्यासेज गर्नुभएको थियो।
ए भनेपछि त छोरो यहाँ घरबाट हिँड्दाखेरि हिँडे पनि छैन, गएपछि म 2-4 महिना यतै भुल्छु आमा भनेर आमालाई केही खबर पनि छैन। तँलाई खबर गरिसक्यो, तैँले थाहा पाइसकिस्। म त अब त तैँले भनेर बल्ल छोराको कुरो थाहा पाउने भयो है। हुन त बिहा गरेर स्वास्नी ल्याएको, कसैले नभएको ऊ भुँडिया उसैको बच्चा हुर्काइरहेको, मसँग त किन भन्थ्यौ नि, उसैसँग भन्ने भयो नि। अब त्यसलाई घरका बाउ आमा भाइ बुहारी बहिनी त्यहाँबाट यो गाउँ छरछिमेक को चाहियो र? कोही पनि चाहिएन, त्यही स्वास्नी भए भयो।
हो आमा, अब यिनीहरूलाई कोही पनि चाहिँदैन। अस्ति यो घरको आँगनमा आउने उहाँ नै हुनुहुन्छ।
यदि उहाँ नै हो भने त अब किन बेर गर्नु के कान्छा? अब प्रेमिका र प्रेम भेट भए उहाँसँगै जिम्मा लाएर पठाइदिए त भइगयो नि।
चुप लाग्नुहोस् तपाईँहरू। म यो अर्काको नासो पेटमा हुर्किँदै गरेको बच्चाको आमा लिन आएको होइन।
यदि भाउजूलाई नलग्ने भए फर्की फर्की यो घरमा किन आइराख्नु भएको छ त हजुर?
म यो घरमा अस्मिता लिन आएको होइन। म त यो घरमा अस्मिताले दुःख पाएको छ कि सुख पाएको छ भनेर बुझ्नलाई मात्रै आएको। र अवस्था कसो छ भन्ने कुरा मैले बुझिसकेँ। र अब मलाई यो घरमा बस्ने अधिकार पनि छैन। तपाईँहरू यति गर्नुहोस्, अस्मिताले यो घरमा सुख दिएर राख्नुहोस्, त्यति भए मलाई पुग्छ। र अहिलेलाई म गएँ।
ल हेर, हाम्रो त केही पनि कुरा नसुनेर गयो त आमा। अब क्यार्ने हो?
अब के गर्नु नि कान्छा? केही नगर्ने। मलाई त लाग्छ यसले यो पेटको बच्चा सजिलरी जन्मन दिली भन्ने जस्तो लाग्दै लाग्दैन। अब के गर्नु?
यो तपाईँको छोराको रगत हो। यदि तपाईँलाई यसको माया लाग्दैन भने निधि खुदी गर्न पनि आवश्यकता छैन। म मेरो बच्चा जन्माम या मारम त्यो मेरो हातको कुरा हो।
ए देखिस् त तेरी जेठानीको ताल। ओ त्यो केटा पनि त्यतै गएको थियो, त्यतै गई, कस्तो जवाफ दिएर गई। तैँले चाहिँ मेरी दिदी मेरी दिदी भन्छस्। हेर न यो फेसन कस्तो छ यो लुगा लाएको। यी मैले धोती चोली लाउँदा त जाडाले थुर्र कमाछ, ऊ चाहिँ यस्ता लाएर बसिछ। ए छोरी जा त, यसलाई कपडा फेराइदे त। माथि त मेरा कोठा बाकस छ नि, त्यही चापी लाई छैन, ऐ भर्खर खोले थिएँ, त्यसैमा यसका कपडा छन् तिनै झिकेर दे अनि लाइदे। जा भित्र गएर कपडा फेर।
आउनुहोस् भाउजू।
जा भनेको के, यो जाडा पनि कपडा फेर भन्दाखेरि के गरे होला, एना मेना गरेर बस्थे।
जाऊ जाऊ दिदी। ए आमा, यिनी कुरा छोडिदिनुहोस् कि। हेर्नुहोस् त, भाउजू त रिसाएर जानुभयो। फेरि त्यो केटालाई पनि हामीले चाहिँदो नचाहिँदो के के भन्यौँ, त्यो पनि रिसाएर गएको छ। अब भाउजूको पेटमा भएको हाम्रै दिएको रगत हो, कतै त्यो केटा रिसाएर त्यो भाउजूको पेटमा भएको बच्चालाई मारेर त फाल्दैन।
ए तैँले पनि कस्तो कुरा गर्छस् के? त्यो केटाले तेरी भाउजूको पेटको बच्चा मार्न सक्दैन। अब त्यो बच्चा कसले मार्छ मैले जानेकी छु।
ए आशा नानी, दाउरा टिप्दै पो हुनुहुन्छ? अघिल्लो पटक आउँदा पनि यहीँ भेट भएको थियो, अहिले आउँदा पनि टुप्लुक्कै यहीँ भेट भयो। सन्चै हुनुहुन्छ नि?
हजुर दिदी, घर पनि पुरानो भयो, भत्काएको, अनि यो दाउराहरू तलाएर राख्न पाए यसो बर्खामा काम लाग्छ कि भनेर नि। अनि दिदी, हजुर त फेरि छोरीको घरमा आउनु भएको हो कि के हो?
हो आशा नानी, मैले छोरीलाई लिन जानुस् भनेर बुढालाई पठाएकी थिएँ, तर छोरीले म निस्किएँ आमा, म आउँदैछु, बुवालाई नपठाउनुहोस् भनेर बुवालाई घर फर्काएँ। तर यत्रो दिनसम्म हेर्नु न पुगेकै छैन माइत। त्यसपछि यो आमाको मनले नमानेर म त आएँ छोरीका घरतिर। फेरि कस्तो अप्ठ्यारो माने कि यो घर भत्केको रहेछ, बाटो बिराए कि जस्तो पो ला। हजुरलाई भेटाउँदाखेरि कति खुसी भएँ, कति खुसी भएँ।
आ दिदी, पराई घर दिएको छोरीको पनि कति जातिरीति पिर मान्नु भएछ त नि हजुरले, फेरि दुःख पाउनु भयो नि बेकारमा। अहिले त फोनको जमाना छ, फोन गरेर सोधेको भए पनि भइहाल्थ्यो। अब घर नजिकै आइपुगिसक्नुभयो, अब नभेटिकन जान मिलेन छोरीलाई।
आशा नानी, त्यसो भनेर कहाँ हुन्छ? म निस्किसकेँ आमा भनेको छोरी अहिलेसम्म माइत नपुग्दा मलाई पिर पर्दैन? अह, यो कुराले त म मान्दिनँ आशा नानी। म त्यो घर पुग्छु, बुझ्छु, किन नगएकी हैछ मेरी छोरी। म यतिकै छोड्दिनँ, म त्यहाँ गएर बुझेर मात्रै जान्छु नानी।
म बेला बेलामा त्यो घरमा त गइराखेको छु। अहिले त सासु बुहारी पनि छपक्कै मिलेर बसेका छन्। कान्छी बुहारी पनि 2-4 दिन सहर फर्केर गएकी थिए के अरे, अहिले त फर्केर घरमै आएका छन्। देउरानी जेठानी पनि कस्तो मिल्छन्। मैले अहिले त्यति झगडा परे पनि सुने छैन दिदी। पहिला पनि एकचोटि हजुर आउनुभएको, सम्धिनीसँग अलि नराम्रै भएर जानुभएको हो क्यारे। अलि समय नआउनु भएको भए हुन्थ्यो, अब आइहाल्नु भएछ। हजुरले भने जस्तै आमाको मन मानेन, आइहाल्नुभयो। अब यसो के छ, राम्रोसँग बुझेर जानुस् न त दिदी। तर घरिघरि छोरीको घरमा आउनु पनि हुँदैन के, छोरीले दुःख पाउँछे।
आशा नानी, हजुरले भनेको कुरा त ठिकै हो, तर यो आमाको मनले मान्दो रहन्छ। एउटी भएकी छोरी त्यही पनि जिउसितकी छ, अनि यो मनले मान्छ त? अह, मान्दैन। तल माथि भयो भने कसले जिम्मा लिन्छ भन्नुहोस् त? पहिला पनि नबुझेको होइन त्यो घरलाई, मैले बुझेकी छु। मै नबुझिकन म फर्किन्न नानी। जेसुकै भन्नुहोस्, जति तपाईँले बोल्न सजिलो छ त्यति व्यवहारमा उतार्न गाह्रो पर्छ। र त्यो घर जान्छु, बुझ्छु के कसो छ, छोरी हिँडे कि बाटातिर पो अल्मल्ली कि घरै छ, त्यहाँ नपसिकन म जान्न। घरिघरि माइत आउन उचित हुँदैन भन्नुहुन्छ, तर अहिले म त्यहाँ पुगेरै छाड्छु। आशा नानी, म अहिले गएँ।
हुन्छ हुन्छ दिदी। खै यी अस्मिताको आमा पनि किन घरिघरि आइराखी होलिन्? अस्ति अस्मिताको पहिलाको केटा भेट्न आएको थियो, त्यही केटा आएको छ भन्ने थाहा पाएको भए सायद अस्मिताको आमाले त्यही पहिलाकै केटासँग भिडाइदिन्थिन् होला। मैले भन्दिनँ, राम्रै गरेँ। होइन, त्यो केटा फेरि कहाँ गयो होला त अहिले? देखेको छैन। साँच्ची त्यो केटा घर फर्केर गयो होला कि यही गाउँमा होला?
अरविन्द, होइन, तपाईँले मलाई किन छोड्न नसक्नु भएको के? मैले घरिघरि मेरो घरको वरिपरि नआउनु भनेको होइन।
अस्मिता, अरू सबै कुरा म भुल्न र छोड्न सक्छु होला, तर आफूले माया गरेको मान्छेलाई भुल्न साह्रै गाह्रो हुँदो रहेछ।
के गर्नुहुन्छ त अरविन्द अब माया गर्छु भनेर? जति माया गरे पनि अब म तपाईँको हुन सक्दिनँ। फेरि सबै माया गर्ने मान्छे पाउनै पर्छ भन्नु पनि छैन नि त, गुमाउनु पनि त माया हो।
त्यो कुरा त मैले पनि बुझेको छु अस्मिता, तर मसँग छुटेर अन्त्य बिहे गरेपछि खुसी छ होली भन्ने सोचेको थिएँ, तर झनै दुखी रहेछ। त्यही कारणले गर्दा किन किन मलाई यो ठाउँ छोड्नै मन लागेको छैन।
अब हजुरलाई यो ठाउँ छोड्न मन लाग्छ छैन भनेर के गर्नु त अरविन्द? अब फेरि म राजलाई छोडेर तपाईँसँग जान सक्दिनँ। मेरो पेटमा राजको बच्चा हुर्किँदैछ। फेरि मैले उसलाई छोडेर तपाईँसँग गएँ भने यो छरछिमेकीले के भन्छ, मलाई के सोध्छ, तपाईँमाथि के बित्छ, अलिकति सोच्नु पर्दैन?
हो, तिम्रो पेटमा तिम्रो अहिलेको श्रीमानको बच्चा छ, तर पनि म तिम्रो घर आउँदा पनि नबोली बस्नु कारण तिम्रो श्रीमान तिम्रो घरमा नभएर मात्रै हो।
अब त राज 2-4 महिना फर्किनुहुन्न होला अरविन्द, हाम्रो बच्चाको लागि भनेर कमाउनको लागि सहर जानुभएको छ। फेरि तपाईँको र मेरो विगतमा त्यस्तो नराम्रो के नै थियो र? मैले तपाईँलाई साथी भनेर चिनेकी छु। त्योभन्दा धेरै कुरा के बोलिराख्नु, म अहिले जान्छु।
ठिक छ, जान त जाऊ, तर तिम्रो यो जुन पेटमा बच्चा छ नि, त्यसलाई तिमीलाई सकुशल धरतीमा जन्म दिनुपर्छ। यदि तिमीले यो पेटको बच्चालाई जन्म दिएन भने नि तिमीलाई मेरो मायाले सराप्नेछ। भन, बच्चालाई सकुशल जन्म त दिन्छौ नि?
त्यो कुरा पछि थाहा होला अरविन्द, अहिले म लागेँ।
अस्मिताको पेटको बच्चा यो धरतीमा जन्म लिएला कि नलिएला, यो कुरामा चाहिँ म दोधारमा छु।
दोधारमा त म पो परेँ त। छोरीलाई पनि सन्चै होला, छोरीको पेटको बच्चा पनि राम्रै होला। अब बुढी पनि छोरीकोमा जान्छु भनेर छोरीको घरतिर लाग्यो। अब त्यो छोरो के गर्दै होला? बरु छोरालाई फोन गर्नु पर्यो। होइन, सम्पर्कै हुन सक्दैन पो भन्छ त। पक्कै पनि त्यो कामतिरै व्यस्त होला। अब यहाँ बसिरहेर के गर्नु? चिया खाउँ खाउँ लागिरहेछ, एक्लै भएर पनि नखाएर पनि बस्न सकिँदो रहेनछ। आफै भए पनि चिया पकाएर खानु पर्यो।
भाउजू, तपाईँ त कपडा नफेरेर आउनुभएको छ, अनि आमाले त भाउजूलाई कपडा फेर्न पठा भनेर पठाउनु भएको हो त मलाई, किन नफेर्नु भएको?
हेर्नुहोस् न नानी, कपडा हेरेको त मक्खेको रहेछ, अनि एकचोटि धोएर लगाउनु पर्ला भनेर नलगाएर आएको म त।
भाउजू, पहिले पनि धोएरै राखेको कपडा त हो नि, आजको दिन लाएको भए के हुन्थ्यो र? फेरि यसो बाहिर गाउँ गाउँ जाने पनि होइन लुगा लाएर, यति घरमा बस्दाखेरि लाएको भए त केही पनि हुने थिएन। फेरि यसो घरतिर कोही मान्छे आयो भने यस्तै लुगा लाएको देखे हेप्न सक्छन्।
हे नानी, हेपे हेप्छन्, पहिले पनि यस्तै कपडा लगाएर बानी लागिसक्यो। बरु म बाहिर ननिस्क्युला नि त, दिदीको कोठामा गएर दिदीसँग गफ गरेर बस्छु, बरु म बाहिरै निस्किँदैन।
भाउजू, बुहारी मान्छे बाहिर ननिस्केर पनि कहाँ हुन्छ र? अब जेठी भाउजू दुई जिउको हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। अनि यताउति काम गर्नु पर्यो, बाहिरभित्र त गर्नु परिहाल्यो नि। यस्तै यस्तै कुराले हो कि भाउजू यो सासु बुहारीको झगडा हुने भन्ने कुरा।
भयो भयो नानी, यी कुराहरू छोडिदिनुहोस्। बरु आमा कहाँ गएर भाउजूका कपडा मक्केको रहेछन् रे, आज लगाउनु भएन फेरि लगाउने रे भनिदिनुहोस्। यति कुरा हो, बरु दिदीलाई हेप्न चाहिँ भएन है।
ल ल हुन्छ, हस् भाउजू, अहिले म गएँ।
छोरी, ए छोरी, होइन यो घरमा कोही पनि छैनन् कि क्या हो? ढोका त खुल्लै छ। छोरी
ए सम्झनी पो आउनु भयो रहेछ। नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्कार। म त सन्चै छु। छोरीलाई बोलाएको सम्धिनी पो निस्किनु भयो त। अरू घरतिर सबै सन्चै आरामै हुनुहुन्छ नि?
ठिक छौँ सम्झेना, ठिकै छौँ।
अनि छोरीलाई त देख्दिनँ त, कहाँ गई?
ए तपाईँकी छोरी? तपाईँकी छोरी त यतै कता काम गर्न गई होली नि, अघिसम्म त यहीँ थिए।
होइन ए सम्धिनी, हजुरले कस्तो कुरा गर्नुभएको यो? मेरी छोरी दुई जिउकी छ भन्ने कुरा तपाईँलाई थाहा थिएन? त्यस्तो दुई जिउको मान्छेलाई हजुरले काम गर्न पठाउनु भएको? मेरी छोरीको पेटमा भएको बच्चा कतै तलमाथि भयो भने नि राम्रो हुने छैन है, मैले आजै भनिदिएको छु।
ए सम्झेना, तपाईँलाई तपाईँकी छोरीको त्यति माया लागेको है? छोरी त मेरी पनि त छ नि, मलाई पनि त माया लाग्छ नि। अब मलाई पनि त थाहा छ नि त्यो बेला काम गराउन हुन्न, धेरै गोरुङ्गो बोक्न हुन्न भन्ने त अलिअलि काम त गर्न परिहाल्यो नि। कस्तो
ए आमा पो आउनुभएछ। आमा म एक कुरो बसालेर आउँछु र बोल्छु है।
छोरी, राम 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 राम, यो दुई जिउको अवस्थामा ताउलाभरि कुँडो, यो यहाँ राख, यहाँ राख भनेको, तल राख भनेको, तल राख।
होइन आमा, म भित्र बसेर
सम्धिनी, यो के हो? दुई जिउकी छोरी छ, यत्रो ताउलाभरि कुँडो, के पारा हो सम्धिनी? मेरी छोरी यस्तो अवस्थामा हुँदा हजुरले यो डेक्चीभरिको पानी भैँसीलाई दिन सक्नुहुन्थेन? यो अवस्थामा तपाईँले यही गराउने हो मेरी छोरीलाई? राम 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 राम, यो छोरीको पेटको बच्चा खेर गएको भए तपाईँले के गर्नुहुन्थ्यो? हाँ भन्नुहोस्, बोल्नुहोस्, जवाब दिनुहोस् मलाई। हे भगवान, अलिकति पनि तपाईँलाई दया लाग्दैन? तपाईँको छोरी जस्तै होइन मेरी छोरी पनि। शिव शिव शिव, यो अवस्थामा तपाईँले गर्ने यही हो मेरो छोरीलाई? हँ,
सासु आमा, अब हाम्री भाउजूको बानी नै यस्तै छ, अलिकति काम नगरेर त बस्न पनि सक्नु हुँदैन। हामी आमा छोराले काम नगर्नुहोस् भाउजू भनेर कति भन्छौँ, तर उहाँको बानी नै त्यस्तै रहेछ। अब सकिनुहोस् आफै काम गरिहाल्नुहुन्छ, फेरि हजुर त्यसै रिसाइहाल्नुहुन्छ।
हो त नि छोरा, सम्झेनीको अलि धेरै तातेर रिसाएर बोल्ने बानी अहिलेसम्म छुटेकै रहन्छ। प्रेसर हाई रहेछ के सम्झेनीको, त्यही भएर यसरी चिच्याउनुहुन्छ छोरी घर आएर पनि।
अब सासु आमा रिसाउनु हुँदैन, फेरि अब मेरी आमा पहिलाको जस्तै बुहारीलाई कजरा खाने पनि हुनुहुन्न। अहिले त निकै इमान्दार सोझी, बुहारीहरूलाई माया गर्ने, छोरालाई पनि माया गर्ने गर्नुहुन्छ क्या सासु आमा। हजुरले यसरी नरिसाउनु न।
तपाईँकै छोरीका मायाले ऊ कान्छी बुहारी वा सहर गएकीलाई त बोलाएर लिएर आइछु मैले, यसो सुख देली अलिअलि काम गर्ली भनेर तेरी जेठानी सुत्केरी हुने छ, आइज भाइ घर बस भनेर बोलाइछु। के का दुःख दिनु नि, उसले आफै नमानेर बोकेर आइकियो नि।
तपाईँहरू चुप्प लाग्नु सक्छ। छोरी, हाम्री सम्धिनीले र ज्वाइँले नाटक गर्नुभएको हो कि साँच्चै भन्नुभएको हो? उहाँहरूले बोले जस्तै तँलाई माया गर्नुहुन्छ नि? मलाई नढाँटेर भन् त।
गर्नुहुन्छ क्या आमा? पहिला नि एक्लै हुँदाखेरि काम गरिरहेको बानी अहिले दुई जिउको हुँदाखेरि पनि मनले नमान्दो रहेछ, त्यही भएर गरेकी हुँ।
उसो भए ठिकै छ छोरी, अलि विचार गर्ने गर है, हाम्रो पालामा जस्तो होइन। तिमीहरू आजभोलिका हौ, विषादी खाना के के कसो कसो भन्छन्, यत्र ताउला उचाल्ने काम नगर, मैले भनिदिएको छु नि। हिजो आजकाल उचाल्दैनन् यसरी ताउला, बुझिस् नि?
लौ हेर सम्झेना, तँ त तपाईँकी छोरी हो नि, दुई जिउकी छ, अनि यहाँ घरमै आएर पनि किन कराउनुहुन्छ त उसँग? उसले गल्ती गरिछ अरे, ल्याइछ अरे, मैले ल्याउनै पर्छ भनेर ल्याएकी होइन के अरे? एकान्छा जा त, तँ लगेर गोठा लगाएर बसाल्ने त
हुन्छ आमा।
भनेको मान्ने नै, ल्याइहाली सम्झेनालाई रिस उठिहाल्यो। अब किन रिसाउनुहुन्छ बेकार, अहिलेसम्म खासै काम गरेकी पनि थिइनँ, आज त्यति गरिछ।
भइगयो त, हिँड्नुहोस् भित्र, यसो तातो तातो चिया पनि खाम, ऐना आडिला बसेर कुरा गरौँ। ल आउनुहोस् भित्र। ए बुहारी, आमालाई लिएर आइज भित्र।
छोरी, तैँले माइत आउँछु भनेर मलाई किन ढाँटिस् भन त? त यहाँ आएर बस, म यहाँ बस। ल भन त, त माइत आउँछु भनेर किन ढाँटिस्? बुवा आधा बाटासम्म लिन गइसक्नु भएको मान्छेलाई आमा बुवालाई फर्काउनुहोस्, म घरबाट निस्केँ भनेर भनिस्, किन झुटो बोलिस्? ढाँट्नुको कारण के थियो मलाई सरासर बता है छोरी। अब मैले यसै मान्ने छैन, जहिले पनि ढाँटेछ, जहिले पनि ढाँटेछ। भन किन आइनस्?
ल हजुर त अस्मितालाई भेट्न आउनु भएको मान्छे होइन र? फेरि यो बाटोमा कसले कुरेर बस्नु भएको नि?
हो, म अस्पताललाई भेट्न आएकै मान्छे हो र उनलाई भेटेर पनि फर्किँदैछु अहिले। अनि म यहाँ कसैलाई कुरेर बसेको होइन, म आफै यतिकै सोचेर बसेको थिएँ।
भाइ, हजुर बाटोमा यसरी के सोचेर बस्नु भएको छ त फेरि? अर्काको घर गरेर खान्छु भनेर आइसकेको पुरानो प्रेमीलाई जुरुक्क उठाएर लान्छु भन्ने आँटले आउनु भएको हो कि के हो यो गाउँमा? अझै के सोचेर बस्नु भएको छ त अनि?
होइन दिदी, म अस्पतालले लान भनेर आएको होइन, म त उसको अवस्था के छ भनेर बुझ्न आएको थिएँ। तर उनको यो नाजुक अवस्था देखेर मलाई मेरो घर फर्केर जान मनै छैन।
अब घर फर्केर नगएर के गर्नुहुन्छ त बाबु? उसको पनि आफ्नै जिन्दगी हो र हजुरको पनि आफ्नै जिन्दगी छ। ऊ बिहे गरेर नआउनु थियो आइहाले, अब हजुरले मात्रै सोचेर केही हुने होइन क्यारे? जे हुनु थियो भइसक्यो। त्यही भएर अब हजुरले आफूलाई सम्हालेर यहाँबाट फर्केर गइहाल्नुहोस् बाबु। यसरी अर्काको गाउँमा बसेको हजुरलाई पनि त्यति उचित हुँदैन। मैले त देखेको कुरा भनिदिएको हो।
ठिक छ, म जान त जाने नै हो दिदी, तर हजुरले जा भन्ने बित्तिकै जान पनि मनले मानेन। तर केही छैन, म पनि यही बाटो जाने हो, हजुर पनि यही बाटो जाँदै हुनुहुन्छ होला। माथिसम्म सँगै जाऊँ न त, कुरा गरेर जाउँला दुईजना। यसो बाटो काटेको थाहा पनि हुँदैन, सजिलो पनि हुन्छ दुईजनालाई।
हुन्छ नि त बाबु, हुन्छ, हिँड्नु सँगै त्यहाँसम्म म पनि जाम्ला। तर के बाबु, छोडिसकेको प्रेमीको पछि धेरै लाग्नु भनेको आफैलाई हानि हुनु हो भन्छन्। त्यही भएर छिट्टै घर फर्केर जानुहोस् है, मैले भनेको मान्नुहुन्छ भने।
ल ल दिदी, हिँड्नु न, जाऊँ।
तैँले म घरबाट निस्किए आमा भनेर अस्ति मलाई किन ढाँटिस्? सरासर बता।
आमा, मान्छेको जीवनमा समस्या परिहाल्छ नि। म घरबाट निस्किसकेकै थिएँ माइत जाने भनेर, आधी बाटोसम्म नै गएको हो। पहिलाको साथी भेट भयो, एकछिन कुरा गर्दा त्यहीँ समस्या पर्यो। त्यहीँबाट यता फर्केर घर आएँ। यहाँबाट जान्छु भनेको घर धन्दाले हिँड्नै पाएको छैन। जाऊँ, आमाले नै चिया खान बोलाउनु भएको छ, भित्रै गएर कुरा गरौँ न।
जान त जाने हो, तर म आजै जान्छु।
आज एक रात बसेर भोलि बिहानै गए नि हुन्छ नि।
छोरी, तैँले मलाई बस नभन्न, म आजै फर्किन्छु, तर सम्धिनीसित केही दुई चार बात गरेर मात्रै फर्किन्छु। ल हिन्जामभित्र।
यही त अचम्म भयो त सम्झेन। हेर्नुहोस् त, मसित उहाँ नन्दलाई पनि लिएर जान्छु, म पनि जान्छु, 4 दिन माइत गएर बसेर आउँछु आमा भनी। हो त नि, अलि पछि पछि बच्चा छिपिँदै जान्छ, माइत जान जाति हुन्न भनेर जा त नि भनेर पठाएँ। अझ छोरी पनि सँगै हिँडी। खोइ बाटामा के के भएछ कुन्नी, फर्केर आइहाली। अब तपाईँ अहिले छोरीलाई भेट्न आउन हौ, अब आमा छोरीको देखभेट भयो के अरे। अब यस्तो दुई जिउकी छोरी अहिले त के लिएर जानुहुन्छ र? पछिबाट बालखा जन्मेपछि 4-6 महिना लगेर आफ्नी छोरीलाई बेसरी पोसिला कुराहरू खुवाउने राख्ने, नाति नातिनो के जन्मन्छ स्याहार गर्ने गर्नु होला त के अरे। अहिले त यस्ती छोरीलाई के लाएर लिएर जानुहुन्छ र?
ठिकै छ सम्धिनी, अब अहिले पेट बढ्दैछ, पछि बच्चा जन्मेपछि 2-4 महिना लगेर राखौँला। के भन्नु त मैले खै।
यो अवस्थामा कति हिँडाउनु, म त लिएरै जान्छु भन्ने सोचेर आएकी थिएँ।
बाटोमा हिँड्दाखेरि लिरिक्क लर्केर थ्याचक्क भयो भने त्यो बच्चा तुयो भने अर्को पिर हुन्छ। नलैजानु, मैले त अहिलेलाई नलैजानु, पछि बालखा जन्मेपछि लैजानु होला भन्छु के र। हुन त बुहारीलाई फेरि यस्ता बेला नसकेका बेला माइत दुई चार दिन जान पाउँदो भन्ने पनि होला। खै के भन्छ त्यसले, त्यससित नि कुरा गर्नु।
भइगयो नि त आमा जान्न, अब माइत गएर भेट्ने पनि हजुरलाई नै हो। हजुर नै यहाँ आउनुभयो। बा पनि अब फुर्सद भएको बेलामा एक दिन यतै भेट्न आउनुहुन्छ होला। फेरि यस्तो बेलामा कति यता र उता गर्नु छ र।
कुरा त ठिकै गर्यौ छोरी। अनि सम्धिनी, ज्वाइँ सम्धिलाई त मैले देख्दिनँ त, यसो ज्वाइँलाई र सम्धिलाई भेट्न पाए हुन्थ्यो। कता जानुभएको? उहाँलाई भेट्न पाए हुन्थ्यो। फेरि यहीँ बसौँ भने पनि घर सम्धिज्यू एक्लै हुनुहुन्छ, बस्न पनि मिलेन। कसो गरौँ गरौँ।
लौ किन हौ क्यारम क्यारम भन्ने सम्झेन? छोरीका घर आएर त यसो एक रात बस्ने, छोरीसित रातभरि गन्थन गर्ने। उहाँ सम्झिँदी त सधैँ बसिराखेको घर बसिहाल्नुहुन्छ नि, सम्झीलाई डर लाग्ने होइन, कसैले खाने होइन। ठपक्क बस्नु आज रात।
बस्नु के आमा, आज एक रात भयो नि, त्यति टाढाबाट आउनु भएको छ।
अह, म बस्दिनँ छोरी। सम्धिनीज्यू, म आज बस्दिनँ। मलाई एउटा कुरा याद आयो। हजुरको सम्धिले मलाई एउटा कुरा भन्नुभएको थियो, म त्यहाँ पनि भेट्न जानु छ। नै, म त आज बस्न हुँदैन। सम्धिनी छोरी, म त हिँडेँ। कहाँ म त भुसुकै बिर्सेँ कि नि तपाईँका सम्धिज्यूले भनेको। राम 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 राम।
लो हेर, होइन ए बुहारी, यसो एक दुईटा कुरा गरौँला बसौँला भनेको त तेरी आमा त जुरुक्क उठेर गइन् त।
जानु न, तपाईँले बस भनेपछि बस्नुहुन्छ कि?
भन्नु त माने पा भन्छु के।
के गर्नु, आमा आएको बेलामा सबै दुःखको कुरा सुनाऊँ भने पनि आफ्नै घर बिग्रिन्छ भन्ने डर। सासु आमाले पनि आजलाई त मान राख्न भए पनि मिठो बोलिदिनु भयो, राम्रो व्यवहार गरिदिनु भयो। सधैँ यस्तै व्यवहार गरिदिए नि हुन्थ्यो नि। आमा फर्किनुहुन्छ होला कि हुन्न होला?
पख्नु न, एउटा कुरा छ, पख्नु,
अब मैले केही कुरा सुन्दिनँ, म हिँडेँ।
एउटा कुरा मात्र छ के। एउटा कुरा गरौँ न भनेको त्यही कुरा पनि नसुनेर बटारेर गइन्, के कना गरे भनेर। छोरी घर जति बेला पनि आउने हो, यिनी सम्झिने पनि बिना स्वादैकी छन् कि। यो बुहारीलाई भित्र लुगा फेरेर आ भनेको कति बेर गरे कि के, यसो दुई चारवटा कुरा गरौँला भनेको।
आमा, भाउजूले त त्यो लुगा नलाउने रे, मखेको रहेछ, गना मात्रै छ, म धोएर मात्रै लाउँछु भनेर भन्नुहुन्छ।
ए नलाउने रे, ठिकै छ, धोएर लाउने भए त्यसलाई बाहिर आउन नदे, भित्रै बस भन्।
ल ल आमा, उसो भए भाउजूलाई एकछिनमा गएर त्यही भनिदिन्छु। आमा सुन्नुहोस् न, अबदेखि हाम्रो जेठी भाउजूलाई नहेप्नुहोस् है, जस्तो भए पनि गर्भवती हुनुहुन्छ क्यारे। अस्ति रिस खप्न नसकेर आएर रिसमा तपाईँहरूले भनिहाले। अहिले त भाउजूलाई देख्दा पनि माया लागेको छ। अबदेखि म तपाईँ र कान्छा दाईको पक्षमा छैन, म अब भाउजूकै पक्षमा छु।
ए त तेरी आमाको पक्ष नभएर तँ भाउजूको पक्षमा? अब भन्, त तेरी भाउजूको पक्षमा छस् कि तेरी आमाको पक्षमा छस्?
आमा, यदि भए म सबैको पक्षमा हुन्छु, यदि नभए म कसैको पक्षमा पनि हुन्न। मलाई पक्षपात गर्न आउँदैन।
हेर न यसको बेहोरा कस्तो छ, आफ्नी आमासँग बोल्ने तरिका यही हो। भर्खर बिहाको बाख्रो झैँ प्यार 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 गर्छे, दोहोरो गलो फेरि पनि झम्काइदिउँला र थाहा पाउलिस् नि।
हो त नि आमा, तपाईँ पछि लाग्यो भने भाउजूलाई हेर्न सक्दिनँ, अनि भाउजू पछि लाग्यो भने तपाईँलाई हेर्न सक्दिनँ। म कसैको पनि पक्षपात गर्दिनँ।
ल यो त मसँग पनि निउ खोज्दै त्यसो गर्दै भित्र पो जान्छ र। यसले यस्तै गरोस् न, मैले जाने कि। कान्छा, सधैँ जति बेला पनि हामी आमा छोराले कति सल्लाह गरिराख्नु के, फेरि सल्लाह गरेर पनि जे काम पनि सफल भयो भन्नु पनि छैन, सबै काम बिग्रिया बिग्री छ। अब यसै अक्तिला उसै अक्तिला। हेर छोरा, तँ तेरी भाउजूका पेटमा भएको बच्चा फाल्दिन पर्यो, त्यो बच्चा तुवाइदिन पर्यो। हामीलाई यसै पनि त थाहा भयो नि त्यो अर्कैको बच्चा रहेछ भनेर। त्यो बच्चा तुवाइदिएपछि बल्ल हाम्रो घरमा बुहारी भनेर स्वीकारौँला। तर कान्छा, त्यो बच्चा कसरी तुवाइदिने होला त?
अब यसो गरौँ आमा, भाउजू घाँस काट्न गएको बेला
ए त्यसो हो भने हिँड्न त जाउँ, तर म गएर घाँस काट्न जा भनेर फकाएर घाँस काट्न पठाऊ।
जाम जाम हिँड्नुहोस्।
लु
अब त पेटमा पनि बच्चा चल्ने बेला भइसक्यो। राज पनि सुत्केरी खर्च भनेर कमाउन जानुभयो। अझै आउन 2-3 महिना लाग्छ होला। के गर्ने, स्याउला काट्न आएको देउरानीलाई जाम भन्नुपर्ने रहेछ, एक्लै आएँ। कतातिरको स्याउला काट्ने होला?
ओ बसिरहेछ ती, देखिस्। अब त ठ्याक्क उठ्ने बेला तैँले गएर चरप्प आँखा र मुख ढोक्दे, मैले चाहिँ त्यसको पेट मुसुर मुसुर पारिदिन्छु, बढी हेरी हान्छु, अनि लात्तीले पनि हान्छु, त्यसको बच्चा तुवाइदिउँ। फेरि त्यो बेला बोल्न आउन्न नि, बोलो भने त चिन्छ नि, नबोलिकन गएर तैँले पहिला आँखा झ्याम्मै पार्दे, त्यसपछि मैले पेट ड्याङ ड्याङ दिइहाल्छु, मुसुर मुसुर पारिदिन्छु, झरिहाल्छ नि बच्चा। ल नबोलिस् नि त्यहाँ।
हुन्छ आमा, म गएर आँखा बुझिदिन्छु, म पनि बुझिदिन्छु, तपाईँले ड्याम ड्याम हान्नु होला त। जाउँ अहिले, ऊ उठ्न लागिसकेको छ।
ए
अलि पल्तिरको खरबारीमा गएर स्याउला काट्नु पर्यो।
अब हामीले त्यति गरियो, अब तुरुन्तै पुलिसलाई फोन हानिहाल त, पुलिस आउँछ अनि त्यो केटालाई लगेर थुनाइहाल्न पर्यो कि, अनि बल्ल आनन्द हुन्छ।
हुन्छ आमा, म फोन लगाइहाल्छु। मैले फोन लगाइसकेपछि यो घटना त्यही पहिलाको बोयफ्रेन्डले गरेको भनेर हामीले दाबी गर्नुपर्छ। गयो आमा, गयो गयो।
हेलो,
हेलो पुलिस सर, नमस्कार।
नमस्ते नमस्ते, भन्नुहोस् त के समस्या परे?
हेर्नु न, हाम्रा घरमा एउटा को को केटो आएर मेरी बुहारीमाथि हातपात गरेर ठुलो घटना घटाइदियो। हाम्रो त छोरो पनि छैन, हेर्नु न, हामीलाई सहयोग गर्ने कोही पनि भएन, तुरुन्त आइदिनुहोस् न यहाँ।
ए त्यस्तो ठुलै समस्या परेको हो? कुन ठाउँदेखि फोन गर्दै हुनुहुन्छ? मलाई ठेगाना दिनुहोस् त।
ए हाम्रो गाउँ भन्नुभयो, हेर्नु न, माने गाउँ भन्छन् हामी बस्ने गाउँलाई त माने गाउँ भन्छन्, त्यही सोधेर आउनु। अनि माने गाउँको गोमाको घर कुन हो भनेपछि बताइदिन्छन्, त्यही घरदेखि यति मासतिर जङ्गलमा घटना घटाएको। लौ न सर, हामी त छोरो पनि छैन, यस्तो आपतमा पर्यो, छिट्टै आइदिनु है।
ठिक छ, तपाईँहरू नआत्तिनुहोस्, जे गर्छ कानुनले गर्छ।
ए हस् हस् सर,
म अहिले सही साहब र हलदार साहबलाई तुरुन्तै पठाइहाल्छु।
ल ल।
फोन गर्नु भएन आमा, लिनुहोस् फोन। अब हामीले घटना घटाएको भन्ने कुरा भाउजूले थाहा पाएकी छैनन्, पुलिस पनि आउँछन्, हामी बरु जाउँ। अब फसे पनि त्यही केटो फस्छ। जाउँ।
भता गएर बस, पुलिस आएपछि यहीँ लिएर आम्ला के त्यसलाई।
ए ल ल हुन्छ हुन्छ।
हेलो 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 सही साहब,
रोजर रोजर, सुन्दैछु सर।
माने गाउँबाट गोमा नाम गरेको महिलाले फोन गरेकी थिइन्। त्यहाँ ठुलो घटना घटेको छ अरे। तपाईँ आफ्नो टिम लगेर तुरुन्तै गइहाल्नुहोस्। ओके।
ए यो त कान्छा, नेपाली प्रहरी त आइसक्नु भएछ नि।
ए हामीलाई फोन गर्ने तपाईँहरू पो हो?
हो हो हजुर, तपाईँहरूलाई फोन गर्ने गोमा भन्ने मै हो। म गोमा, यो मेरो कमल छोरो, कान्छो छोरो। हेर्नुहोस् न, यहाँ त कस्तो ठुलो घटना घट्यो, त्यही भएर लौ न आउनुहोस् भनेर हत्तबत्त फोन गरेँ कि मैले बाटैमा भेटिन्छ भनेर आएको।
खास कुरा के भएको थियो त? अनि हजुरको बुहारी कति बजे निस्केको थियो त?
खै सर, कतिखेर निस्किनु भयो त्यो त हामीलाई पनि थाहा छैन, तर उहाँ भने घाँस काट्न निस्किनु भएको रहेछ। तर हामीलाई एउटै केटामाथि शङ्का लागेको छ, कतै त्यही केटाले त्यो घटना घटाएको हुनुपर्छ सर।
एउटा केटामाथि शङ्का लागेको छ रे, को केटा हो? हामीलाई जवाफ दिनुहोस्।
को केटा हुनु नि, हाम्रो छोरो अहिले घरमा छैन, त्यही मौका छोपेर त्यो बुहारीको बिहा नहुँदैको एउटा केटा रहेछ, त्यही आएर यो घटना घटायो कि भन्ने हामीलाई ठुलो शङ्का छ।
ओहो, पक्कै पनि त्यही केटा हुनसक्छ।
ठिक छ, त्यो केटाको अनुसन्धान गर्दै गरौँला। त्यो बुहारीको घटना कहाँ घटेको र अहिले कहाँ छिन्?
अनुसन्धान त छिटो छिटो गरिहाल्नु पर्यो सर। त्यो केटालाई च्याप्प समातेर जेलमा कोसिहाल्नु पर्यो। भाउजूको घटना त यहीँ पर घटेको हो, बरु हामी त्यही जाउँ।
हेर्नु न, त्यो घटना घटेको त यही अलि पर हो, बुहारी त्यही लडिरहेकी छ, जाने भए जान्न त।
हलदार साहब पहिला त्यहाँ गएर हेरौँ त, हिँड्नुहोस्।
जाउँ जाउँ।
ल ल, यहाँची नै थिए त, कहाँ गई? होइन, त्यही केटाले कता लयो कि क्या हो, झाडीतिर लगेर फालिदियो कि के गरौँ? कहाँ गई?